रवि सर, 10 औँला जोडेर बिन्ती गर्छु, यस्ता बलात्कारका अभियोग लागेका, चोरीका अभियोग लागेका, सुन तस्करी गरेका, हत्याका अभियोग लागेका यस्ता खालका मान्छेहरूलाई पार्टीमा भित्र्याउने काम नगर्नु होला है। हामीलाई यो सही हुँदैन। हामीले दिन रात नभनिकन कराएर बसेको, यो लडाइँको देशमा बसेर सपोर्ट गरेको, खाइ नखाइ सेल्टरमा होस्, कहाँबाट हुन्छ, कसो गरेर हुन्छ, यस्ता यस्ता नराम्रा नराम्रा कमेन्ट, यस्ता यस्ता नराम्रा शब्दले गाली गरिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्दाखेरि। अनि हामीले यस्तै खालको बलात्कारीलाई यस्तै खालको पार्टी चाहिँ बलात्कारीलाई चाहिँ पार्टीमा भित्र्याउनु भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गरेको हो। शङ्खा शोभा है, शङ्खा शोभाको कृष्णराज पुरी है मान्छेको नाम। यो मान्छे एमालेको नेता पहिलाको, तर यो मान्छेलाई बलात्कारको अभियोग लागेर अहिले पनि मुद्दा धाइरहेछ, अहिले पनि अदालतमा गइरहेको छ कि यो मान्छे। अनि यो मान्छेलाई भित्र्याउनु पर्ने काम कसरी आयो? यो मान्छेलाई पार्टीमा भित्र्याउनु पर्ने परिस्थिति कसरी आयो रवि सर? हामीले यस्ता फोहोरी बेइज्जतीहरूलाई हाम्रो पार्टीमा भित्र्याउनका लागि हामीले यसरी सपोर्ट र साथ दिएको होइन क्या राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे गर्छ होमा हो मिलाएर बस्ने हामी सपोर्टर होइनौँ। हामीले त्यति गऱ्यौँ भने एमाले जस्तै पतन हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समय लाग्दैन। यहाँ यो के देख्नु परेको, हामीले सुन्नु परेको के हो? यस्तो खालको मान्छेलाई पार्टीमा कसरी इन्ट्री हुन्छ? यो भयो भने त अनि काङ्ग्रेस र एमाले माओवादी भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ भन्ने कुरै आउँदैन नि, एउटै भइगयो नि, सबैले ल्याएर मिलौँ न त, सरकारमा सबैले मिलाएर राखौँ। रवि सर, यो गलत हो है, किनभने पार्टीको सभापति तपाईँ हुनुहुन्छ, तपाईँले हेर्नुपर्छ कहाँ के हुँदैछ भनेर। अनि सङ्घसभाको जिल्ला सभापति को छ राष्ट्रिय स्वतन्त्र पार्टीको, र त्यो मान्छेलाई कसले अधिकार दियो यस्तो खालको बेइज्जती मान्छेलाई पार्टीमा भित्र्याउने? किन अरू राम्रो राम्रो मान्छे पार्टीमा छैनन्? अनि भएन, अर्को कुरा सुन्दैछु, काङ्ग्रेसबाट आउने, एमालेबाट आउने, माओवादीबाट आउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने, अनि उनीहरूसँगै अरू चार पाँचजनालाई पनि भित्रायो, अनि उनीहरूको छुट्टै गुट बनाएर चाहिँ बस्ने, अनि पार्टीका भित्रका कुराहरू बाहिर लाने। यस्तो यस्तो तरिकाले कसरी चल्छ पार्टी? यस्तो तरिकाले पार्टी उँभो लाग्ने होइन, उँधो लाग्छ अनि सकिन्छ। हामीले त अहिले त पार्टीमा पनि गलत व्यक्तिहरू छन्, यस्ता आरोपहरू लागे, आरोप प्रमाणित भयो भने हामीले ती मान्छेलाई पार्टीबाट निकाल्नलाई पनि हिचकिचाउनु हुँदैन के, हामीले निकाल्नलाई पनि हिचकिचाउनु हुँदैन। हामीले त पार्टीलाई त राम्रो पार्टी, राम्रा व्यक्तिहरू भएको पार्टी बनाउनु छ, देश विकास गर्ने बनाउनु छ, दुनियाँका छोरीचेलीलाई बर्बाद गर्दै हिँड्ने होइन के। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएकाको पनि आरोप प्रमाणित भयो भने निकाल्ने हो, एक दुई नसोचिकन तिनीहरूलाई निकाल्नुपर्छ, तर थुपार्ने होइन कि अरू फोहोरी चोरी गर्ने, बलात्कार गर्ने, सुन खाने, भ्रष्टाचार घिच्ने यस्ता मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छैन। तपाईँले एकजना मान्छे भित्र हुनुहुन्छ भने 1 लाख मान्छेले पार्टी छोड्छन्, अनि 1 लाख मान्छेले पार्टी छोड्नु भनेको भोट नदिनु हो। फेरि पनि चुनाव जित्नुपर्छ नि, 5 वर्षमा मात्रै त राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा विकास गरिसक्दैन, धेरै गर्नु छ, नेपालमा धेरै गर्नु छ राष्ट्रिय स्वतन्त्र पार्टीले, 5 वर्ष इनफ हुँदैन। अनि यो मान्छेलाई कसरी भित्र्याउनु भयो, के भनेर यो मान्छे पार्टीमा भित्रियो, के भनेर? यो मान्छेले त महेश बस्नेतसँग गएर बस्ने हो, हाम्रो पार्टीमा होइन। अनि मैले दिनरात तिमीहरू एमाले बलात्कारी पार्टी भनेर मैले भिडियो बनाउँदै गर्दाखेरि तिनै एमालेको बलात्कार लागेका मान्छेहरू चाहिँ अब अनि राजसभामा भित्रिने कुन मुखले? त्यो मान्छेले के भनेर हाँसेर घन्टी समाएर बजाउँदैछ त? कुन कुन मुखले, कुन हैसियतले दिएको त्यो मान्छेले त्यो गर्नलाई? लु रवि सर, हामीलाई यस्तो खालको नाङ्गो नाच हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नु छैन है, हेर्नु छँदै छैन नि, फ्याट्टै छैन नि, कुनै पनि हालतमा छैन नि। यहाँ चाहिँ चोर, चकारी, बलात्कारी, भ्रष्टाचारी, मान्छे मारेर जेल गएर आएका यस्ता मान्छेलाई हाम्रो पार्टीमा ठाउँ छैन। पार्टीका व्यक्तिले गलत गर्छन्, तिनीहरूलाई निकाल्न पछि नपर्नु होला, तर थुपार्ने काम नगर्नु होला, खेर जान्छ यो भनेको। यो भनेको तपाईँले समर्थनहरूलाई नगनेको हो के? यो यसरी चल्दैन है। पार्टी नि समर्थनदेखि लिएर एउटा कार्यकर्तादेखि लिएर सपोर्टरदेखि लिएर भोटरदेखि लिएर सबैले मन पराउने कुराहरू गर्नुपर्छ। सबैले एकै खालको मन नपर्ला, तर धेरैले मन नपर्ने काम, धेरैले मनपर्ने काम गर्नुपर्छ। थोरैले मन नपर्नु अलग्गै हो, तर तपाईँहरूको यो खालको हरकतले गर्दाखेरि धेरैले मन पर्दैन। यो बलात्कारलाई निकालिहाल्नु होला पार्टीबाट। मुद्दा लागिरहेछ, अदालत धाइरहेछ अहिलेसम्म। हामीलाई यस्तो मान्छे चाहिएको छैन, हामीलाई यस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिएको छैन नि।